नमस्कार साथीहरू, सहायक सूचकको नयाँ सेटमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यदि तपाईँले सहायक सूचकको तयारी गरिरहनु भएको छ र only 5 rupees per set online इक्जाममा सहभागी हुन चाहनुहुन्छ भने यो स्क्रिनमा देखाएको वाट्सएप नम्बरमा तपाईँले वाट्सएप गर्नुहोला। तपाईँलाई सबै डिटेल यहाँ उपलब्ध गराइएको छ, कुन कुन मेटेरियलहरू हामीले तपाईँलाई प्रोभाइड गर्छौँ भनेर। हेर्छौँ। क्वेसन नम्बर 1 मा रहेको छ, प्रतिद्वन्द्वीको योजना विफल बनाउने प्रक्रियालाई के भनिन्छ? यसलाई चाहिँ के भनिन्छ? डिसरुप्सन है त। अप्सन बी यसको राइट एन्सर हुन्छ। इन्टेलिजेन्स भनेको के हो भनेको गुप्त सूचना सङ्कलन र विश्लेषण गर्ने प्रक्रियालाई इन्टेलिजेन्स हो। तपाईँको असिस्टेन्ट इन्फर्मर भन्छ सहायक सूचकलाई। इन्फर्मर भनेको के हो? सूचना दिने, इन्फर्मेसन हुन्छ नि हैन। इन्फर्म भनेको सूचना दिनु, इन्फर्मेसन भनेको सूचना, इन्फर्मर भनेको सूचना दिनेवाला अर्थात् कर्ता। त्यसरी बुझ्नुपर्छ है त। धेरै साथीले सोधिरहनु भएको हुन्छ कि यो असिस्टेन्ट इन्फर्मर अथवा सहायक सूचकको काम के होला भनेको चाहिँ बिल्कुल सूचना कलेक्ट गर्ने मेन काम है त। भान्सेले खाना पकाउने हुन्छ नि कुकले हो, त्यस्तै यसको मेन काम चाहिँ सहायक सूचकको के हो त? सूचना सङ्कलन गर्ने है त, गोप्य तरिकासँग। र अन्य कुनै जिज्ञासा छ भने यही भिडियोमा कमेन्ट गर्नुहोला है। सबै कुराहरूको म नेक्स्ट सेटमा, सेट 11 मा चाहिँ तपाईँको सबै कुराहरू समावेश गरेर त्यही सेटको अन्त्यमा सबै कुरा समावेश गरिदिनेछु है त। यहाँभन्दा पहिलाका क्वेसनहरू पनि। इन्टेलिजेन्स भनेको के हो भनेर भन्यो होइन, यो हेऱ्यौँ हामीले। राष्ट्रिय अनुसन्धान विभाग कुन मन्त्रालय अन्तर्गत पर्छ भनेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत पर्छ, नझुकिनु होला, गृह मन्त्रालय अन्तर्गत होइन। त्यसै गरेर नेपालको सबैभन्दा उच्च मर्यादा क्रममा रहेको विभूषण कुन हो भनेको छ Nepal Ratna, option A. ALU is part of memory, is this statement correct भनेर भनेको छ है। ALU is not a part of memory, यो चाहिँ मेमोरीको पार्ट होइन, it is a part of CPU, सिपियुको चाहिँ पार्ट हो। सो it is false होइन, यो स्टेटमेन्ट के छ त? रङ छ। अप्सन बी यसको राइट एन्सर है त। ILU is a part of CPU हुनुपर्ने हो। समुद्री सतहदेखि 1200 मिटरको उचाइमा पाइने हावापानीलाई के भनिन्छ? उष्ण मनसुनी हावापानी, लेकाली हावापानी, न्यानो समशीतोष्ण हावापानी, टुन्ड्रा हावापानी। यसको राइट एन्सर हो अप्सन ए उष्ण मनसुनी हावापानी। बुलबुले ताल कुन जिल्लामा पर्छ? चितवन, कास्की, दैलेख, सुर्खेत। यसको राइट एन्सर हो अप्सन डी सुर्खेत जिल्लामा पर्छ। हालसम्म कतिवटा राष्ट्रिय खेलकुद सम्पन्न भएका छन्? 8वटा, 9वटा, 10वटा, 7वटा। यसको राइट एन्सर हो अप्सन बी 9वटा। त्यस्तै गरेर हेर्छौँ क्वेसन नम्बर 9 मा रहेको छ, एक गाउँ एक पोखरी र विद्यालयमा एक दिन कक्षा कोठामा एक दिन नामक कार्यक्रम सञ्चालन गर्ने प्रदेश कुन हो? कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश। यसको राइट एन्सर हो अप्सन डी लुम्बिनी प्रदेश। नेपाल र रोमानिया बीच श्रम सम्बन्ध कहिले कायम भयो? विक्रम सम्वत 2080 असोज 19 गते हो। सो अप्सन ए यसको राइट एन्सर। जलविद्युत उत्पादनको आधारमा नेपालको सबैभन्दा ठुलो नदी कुन हो? कोशी, गण्डकी, महाकाली, कर्णाली। यसको राइट एन्सर अप्सन डी कर्णाली। ईसापूर्व कतिमा जिसस क्राइस्टको जन्म भएको थियो? ईसापूर्व 1, ईसापूर्व 2, ईसापूर्व 3, ईसापूर्व 4। यसको राइट एन्सर हो अप्सन डी ईसापूर्व 4 मा। त्यस्तै हेर्छौँ क्वेसन नम्बर 13 मा कम्प्लिट the given series भनेर दियो हैन, सिरिज पुरा गर्नुहोस् भनेर दिएको छ। यो सिरिज भन्दा पनि अब यो क्वेसन मार्कलाई चाहिँ हामीले रिप्लेस गर्नुपर्नेछ। 4 9 2 भन्यो हैन, 4 9 अनि 2 भनेको छ। यी सबैलाई जोड्यौँ भने कति हुन्छ त? 15 हुन्छ हैन, हुन्छ कि नै त? 6 र 9 जोड्दा 15 हुन्छ, यो ठिक छ। त्यस्तै गरेर अर्को के भनेको छ? 3 भनेको छ, 3 5 7 भनेको छ, 8 मा 7 जोड्दा कति हुन्छ? 15 नै हुन्छ। त्यस्तै गरेर अर्को के भनेको छ? 8 1 हैन, 8 प्लस 1 प्लस what भनेको छ। 9 मा कति जोड्दा 15 हुन्छ त? भन्दा 9 मा 6 जोड्दा 15 हुन्छ। सो 6 चाहिँ यसको राइट एन्सर हैन। अप्सन कतिमा छ त? 6 भन्दा अप्सन बी मा छ। सो बी चाहिँ यसको राइट एन्सर हुन्छ। 14 मा हेर्छौँ, if cap is coded as 60, pen is coded as what भन्यो। यसमा के गर्नु पर्यो? क्याप भनेको सी को चाहिँ प्लेस भ्यालु कति हो त? एबिसिडी मा सी कति नम्बरमा पर्छ? 3 नम्बरमा पर्छ हैन। ए बी सी, ए कतिमा पर्छ? ए त फर्स्टमै पर्छ, सो एकमै पर्छ हैन। त्यसै गरेर पी भनेको छ, पी कतिमा पर्छ? 16 मा पर्छ। यो चाहिँ तपाईँले एकदमै याद गर्नुपर्छ है साथीहरू, सबै याद गर्नुपर्छ। के इजो टी भनेर पनि कसैले याद गरेको पाइन्छ, त्यो होइन, सबै यो त के गाह्रो पनि छैन हैन। पी 16 मा पर्छ हैन।
यो चाहिँ थाहा पाउनुपर्छ। यी सबै जोड्नु भयो भने कति हुन्छ? 4 र 16 जोड्दा, जस्तो 3मा 1 जोड्दा 4 अनि 4मा 16 अथवा 16मा 4 जोड्दा 20 हुन्छ। तर यसलाई 20लाई कसरी कोड गरेको छ? 60 इन्टु 3 गरेको रहेछ। सो 60 गरेको छ। अब यता पनि हामी त्यही लजिक लाउँछौँ, अप्सनमा आयो भने सायद हो भन्ने हुन्छ है। पी भनेको 60 भनिहाल्यौँ हामीले अघि। ई भनेको 5मा पर्छ प्लेस भ्यालु, ABCDE। An कतिमा पर्छ त? पी भन्दा 2 स्टेप अगाडि छ भनेपछि 14मा पर्छ है। अब यो चाहिँ हामीले जोड्नु पर्यो, सबै जोड्दा कति हुन्छ त साथीहरू? यो चाहिँ 30 भयो है। यता यो कसरी जोड्ने त यसलाई भन्दा, यसलाई जोड्नको लागि अब यसको 2 छ नि, यो यसको 2 भन्दा पनि यसमा 16 छ, 16को 1 तानेर यो 14मा लग्नुहोस्, 15 15 हुन्छ, यता 1 जान्छ 15, यता 1 आउँछ थपिन्छ 15 हुन्छ, दुना 30 भयो, यो 5 जोड्नुहोस् 35 भयो है, 35 भयो। इन्टु कति गरेको छ त यहाँ? 20लाई 60 गर्ने इन्टु 3 गर्यो, हामीले पनि इन्टु 3 गरिदिन्छौँ। अब लास्टमा 5 भएको त एन्सर हुने देखियो, तर 5 भएको अप्सन धेरै छ, सो हामीले गुणा नै गरौँ। अब गुणान पनि यसलाई अब तपाईँलाई थाहा छैन भने यसलाई कसरी गुणान गर्ने त? 35 र 5 को गुणान गर्दा 3 पन्जे, सरी 35 पन्जे गर्नुपर्ने हो, होइन 3 गर्नुपर्ने हो। भनेपछि 30 तिया 90 प्लस 5 तिया 15, 105 हुँदो रहेछ। कहाँ छ यस्तो? अप्सन डीमा छ। डी चाहिँ यसको राइट एन्सर हुन्छ होइन। अब सबैको गुणान त हामीलाई थाहा हुँदैन, त्यो भएर फास्ट गर्नु पर्यो है त। कर्डको मिल्क हुन्छ, कर्ड भनेको कर्डको मिल्क जस्तै सुको के हुन्छ, जुत्ताको के हुन्छ भनेर भनेको छ होइन। मिल्कबाट के बन्छ त? कर्ड बन्छ होइन। कर्ड भने दही होइन र, दही यो जमेर यो बन्छ, योबाट यो बन्छ, केबाट यो बन्छ, ठिक ठिक होइन। यो चाहिँ र मेटेरियलको कुरा गरिएको छ। मिल्क भनेको दुध, दुध चाहिँ दहीको लागि के हो? र मेटेरियल हो, दुधबाट दही बन्छ। त्यस्तै गरेर केबाट जुत्ता बन्छ भन्दा छालाबाट बन्छ नि होइन। नर्मल्ली हामीले बुझ्ने भनेको छालाबाट, कपडाबाट पनि बन्छ, तर हामीले अलि बढी मिल्ने के हुन्छ यसमा? ल्यादर नै हुन्छ है त। अप्सन ए हुन्छ। यो चाहिँ तपाईँले ख्याल गर्नुपर्छ है त यस्तो कुराहरू चाहिँ। 60मा हेर्छौँ, 75को 40% 50को कति प्रतिशतसँग बराबर हुन्छ? 75को कति प्रतिशत भनेको छ हामीलाई यहाँ भनिदिएको छैन है, 100% भनौँ है त। त्यसपछि 75को 100%, 100% भनेको एक्सलाई चाहिँ डिभाइडेड 100 गर्नु पर्यो। त्यसपछि 40को कति प्रतिशतसँग बराबर हुन्छ? Is equal to ए 75को 40% भनेको रहेछ है। सरी साथीहरू, यो चाहिँ के हुने भयो भने यहाँ चाहिँ 40% दियो नि हामीलाई, सो 40 त यहाँ लेख्नु पर्यो। अब के भयो? 75को 40% हो। यो प्रतिशतलाई हटाउनको लागि हामीले डिभाइडेड 100 गऱ्यौँ भनेपछि त्यो प्रतिशत अब हट्यो। Is equal to 50को कति प्रतिशतसँग बराबर हुन्छ भनेको छ, भनेपछि हामीलाई थाहा छैन, इन्टु 100%। यो प्रतिशत हो, यो प्रतिशतलाई हटाउन डिभाइडेड 100 गरिदिन्छौँ हामीले होइन, यसले यो हट्छ। अब यसलाई नै सल्भ गर्ने हो, अरू केही छ त यसमा? छैन। भनेपछि अब हामीले के गर्छौँ भन्दा यो 25ले यसलाई 3 चोटि खान्छ, यसरी काट्दा पनि भयो, नत्र यो बराबरभन्दा यताको तल तलको त काट्छ, 100 100 त यहीँ काटिहालौँ, किन लगिराख्ने र होइन। त्यसपछि यो जिरोले यो जिरोलाई पनि काट्छ, यहीँ काट्न मिल्छ, यता र उताको चाहिँ काट्न मिल्छ, यसरी काट्दा पनि हुन्छ। यो 5ले 75लाई काट्दा 15 पन्चे 75, यहाँ 1 र 5 15 इन्टु यता कति बच्यो? 4 बच्यो, 15 चौको कति हुन्छ त? 60 हुन्छ। यहाँ बुझ्नुभयो कि नै साथीहरू? होइन, कस्तो भयो त? हामीले के गर्यौँ भन्दा यो पनि हटाउँ है त, यहाँ चाहिँ तपाईँ झुकिन सक्नुहुन्छ। यो चाहिँ 75 होइन, 75को 40% भनेको छ, 50को कति प्रतिशतसँग बराबर हुन्छ भनेको छ। हामीले बराबर गराइदियौँ तर कति प्रतिशत भन्ने थाहा छैन, सो एक्स लेख्यौँ। अब यहाँ काट्ने बेला के गरौँ, यो 100ले यो 100लाई काटिहाल्छ, तलको तल काट्न मिल्छ, गुणान गरे पनि हुन्छ, यो 100ले यता गुणान गर्ने, यसले यता गुणान गर्ने गरे पनि हुन्छ, कुरो एउटै हो। अब जसरी काट्दा पनि हुन्छ, अघि मैले काटे जसरी काट्दा पनि हुन्छ, यो जिरो र यो जिरो काट्दा पनि हुन्छ, नत्र यो त 25ले खान्छ, 25 तिया 75, 25 कति त दुना 50 होइन, यो 20 हुन्छ होइन, 20 यो 2ले 40लाई काट्दा कति भयो त? 20 चोटि काट्यो। अब जसरी पनि 20 तिया 60 नै भयो है, अहिले पनि 60 नै आएको थियो, त्यही हो कुरो। 17मा हेर्छौँ, सिर्जना 10 मिटर अगाडि बढेर दायाँतिर फर्की 10 मिटर हिँड्छिन् भन्यो। सिर्जना के गर्छिन् भन्दा 10 मिटर अगाडि बढेर भन्यो, भनेपछि उनी के गर्छिन्? यहाँ छिन् मानव सिर्जना सुरुमा यहाँ छिन्, यहाँबाट 10 मिटर अगाडि बढ्छिन् भन्यो, भनेपछि यो के हो त? हाम्रो 10 मिटर हैन, यो के हो त? 10 मिटर, 10 मिटर अगाडि बढिन् र दायाँ फर्किन् भन्दा तपाईँ इस्टतिर गइराख्नु भएको छ, अर्थात् कता ए अगाडि बढेर दायाँतिर हिँड्छिन् भन्यो, भनेपछि त यो त इस्ट भनेर तोकिदिएको छैन है, तोकिदिएको छैन भने हाम्रो के हुन्छ त साथीहरू? जहिले पनि हामीले केतिर कता लग्नुपर्छ त? उत्तरतिर लग्नुपर्छ हैन। सिर्जना 10 मिटर अगाडि बढेर दायाँ फर्किनु भनेपछि उत्तरतर्फ कति हिँडिन् त? 10 हिँडिन् है त, 10। केही पनि भनेन, हामीलाई अगाडि बढेन भनेर डाइरेक्ट दियो भने हामी जहिले पनि उत्तरतिर जान्छौँ है त। म त इस्टतिर भनेको छ जस्तो लागेको थियो, रहेनछ, इस्ट भनेको छैन भनेपछि सिधा अगाडि बढेन भनेपछि हामीले नर्मल्ली के सोच्नु पर्यो? उत्तरतर्फ हिँडिन्। उत्तर भनेको यो नर्थ, यो इस्ट, यो के हो त? यो साउथ भयो होइन, यो वेस्ट भयो है त। यति माथि त हिँडिन्, अब के गर्छिन् त? 10 मिटर अगाडि बढेर दायाँतिर फर्की फेरि 10 मिटर। अब दायाँ कता हुन्छ त? सिधा अगाडि हिँड्नु भएको छ भने तपाईँको कपीको सिधा माथि के हो त? जहिले पनि उत्तर हो। तपाईँको अहिले दायाँ हात कता छ? यो भिडियो हेर्दा पनि दायाँ हात कता छ त? पक्कै पनि तपाईँको दायाँ हात यता छ भनेपछि उनी यतै जाने हो, अरू केही पनि कपी फर्काइराख्नु पर्दैन, तपाईँको दायाँ बायाँ हात कता छ हेर्दा हुन्छ। 10 भयो, यो पनि के भयो त? 10 मिटर नै भयो है त, 10 मिटर नै भयो। यति 10 मिटर हिँडिन् भनेपछि यिनी यहाँ पुगिछिन् हैन। त्यसपछि प्रत्येक पटक बायाँ फर्की भनेर भनेको छ, यो हटाइदिउँ अहिले। प्रत्येक पटक बायाँ फर्की भनेको छ। हाम्रो यो भाग त अहिले के भइरहेछ? यो सबै दायाँ भइरहेछ भनेपछि यो माथिको भाग मात्रै के हो त? बायाँ हो। प्रत्येक पटक उनी के गरेकी छिन्? बायाँ फर्केकी छिन् भनेर हामीलाई भनेको छ। अब दायाँको कुरो आएन, बायाँको कुरो आयो। अब उनी के गरेकी छिन् त? बायाँ फर्केकी छिन्। यहाँबाट यो त तल्लो भाग हाम्रो दायाँ थियो, यो सुरुमा यो भाग दायाँ थियो भने यो सबै भाग दायाँ हुन्छ। तपाईँको हात दायाँ र बायाँ त एक्सचेन्ज हुँदैन नि, जति घुमे पनि यताको हात उता, उताको यता त हुँदैन, कुरो त यो है त। भनेपछि अब यहाँबाट उनी के गर्छिन् त? प्रत्येक पटक बायाँ फर्की, एकचोटि बायाँ फर्किन्, कति मिटर हिँडिन्? 10 हिँडिन्। फेरि बायाँ फर्किन्, कति हिँडिन्? 10 हिँडिन्। ए 10 हिँडिन् हिँडिन् 15 हिँडिन्, यहाँबाट त अलि ओरै आइपुगिन् है त, अलि ओरै आइपुगिन्, 15 हिँडिन्, 15 हिँडिन् है। यो सजिलो छ, सजिलो छ साथीहरू, तर बुझ्नुपर्छ है त एकचोटि चाहिँ, एकदमै सजिलो छ, यसमा केही पनि छैन। यो 15 हिँडिन् है त, यिनी 15 हिँडिन्। फेरि पनि यो 15 हिँडिनको कुरा आयो, यो 10 हिँडिन् भन्ने कुरा पनि आयो, अब यो 15 हिँडेको कुरा आयो। भनेपछि उनी यहाँबाट तल झरिन् फेरि, होइन र? यो हो नि बायाँ भनेपछि यतै यो तल झरिन्, तर यहाँ तल चाहिँ आइनन्। किन आइनन् भने यो 10 मिटर हो, यो 10 मिटर हो, यो यहाँ जम्मा जम्मी 20 मिटर भयो। यो भाग यहाँबाट यहाँसम्म कति मिटर भयो, अर्थात् यहाँबाट यहाँसम्म कति मिटर भयो त? यो चाहिँ यो सिधा है साथीहरू, सिधा भनेर बुझौँ है त, यसलाई बाङ्गो भयो। यो कति मिटर त? 20 मिटर हो, तर कति मिटर मात्रै हिँडिन् भनेको छ यहाँ? 15 मिटर मात्रै हिँडिन् भनेको छ। यहाँ हामीलाई 15 भनेको छ भने यहाँ आइपुगिनन्, 5 मिटरको डिफ्रेन्ट रह्यो। हामीलाई सोधेको पनि के हो त साथीहरू? कति मिटर टाढा छिन् भनेको छ, उनी छिन् 5 मिटर टाढा। अप्सन ए यसको राइट एन्सर है त। बुझ्नुभयो यो? पक्कै पनि बुझ्नुभयो। त्यसै गरेर 18मा हेर्छौँ, नेपालमा निजी क्षेत्रबाट निर्माण भएको पहिलो चलचित्र कुन हो भनेको छ? माइतीघर। दीर्घकालीन सोच 2100ले नेपालको प्रति व्यक्ति राष्ट्रिय आय कति पुर्याउने लक्ष्य लिएको छ? 12,100 अमेरिकी डलर। गोरखापत्र कहिलेदेखि दैनिक रूपमा प्रकाशित हुन थालेको हो भनेर भन्यो। विक्रम सम्वत कहिलेबाट हो त? 2017 फागुन 7 गतेबाट हो त गोरखापत्र, होइन? त्यही हो होइन? अप्सन के भयो त? अप्सन ए यसको राइट एन्सर। फाउन्टेन पेनका आविष्कार हुन् वाटर पेन है त। फाउन्टेन पेन भनेको कस्तो पेन होला? यो अहिले मैले लेखिराखेको पेन होला होइन, फाउन्टेन पेन। यो त डिजिटल पेन भयो है, मलाई पनि थाहा भएन यो फाउन्टेन पेन भनेको कस्तो हो।
चन्द्र धरातलमा पुग्ने पहिलो अन्तरिक्ष यात्री यान कुन हो भनेको छ। यो चाहिँ लुना 2 भयो, अप्सन ए। क्योटो प्रोटोकल कहिलेदेखि विश्वभर कार्यान्वयनमा आयो भन्यो? 2005 फेब्रुअरी 16बाट। तेजारथ अड्डाको स्थापना कसले गरेका हुन्? रणदीप सिंह। नेपालमा 20,000 भन्दा कम जनसङ्ख्या हुने नगरपालिकाको सङ्ख्या कतिवटा रहेको छ? 14वटा रहेको छ। पृथ्वी दिवस कहिले मनाइन्छ? अप्रिल 22मा। भुटानी शरणार्थीका विषयमा नेपाल र भुटानबीच पहिलो मन्त्री स्तरीय बैठक कहिले बसेको थियो भनेर भनेको छ है। 5 अक्टोबर 1958 हो होइन। यसको राइट एन्सर अप्सन ए भयो है त। त्यसै गरेर नेक्स्ट क्वेसन हेर्छौँ। यो चाहिँ अप्सन बी है त, 6 अक्टोबर 1957। क्वेसन नम्बर 27को अप्सन बी यसको राइट एन्सर। त्यसै गरेर 28मा हेर्छौँ, कृषि विकास बैङ्क कुन मन्त्रालय अन्तर्गत पर्दछ? यो चाहिँ अर्थ मन्त्रालय अन्तर्गत पर्दछ, सोधेको प्रश्न हो। बानेरा प्रज्ञा पुरस्कार 2080 प्राप्त गर्ने स्रष्टा हुन् बैरागी काइला, अप्सन डी। प्रदेशगत रूपमा हेर्दा हाल सबैभन्दा उच्च बेरोजगारी भएको प्रदेश चाहिँ मध्य प्रदेश हो, अप्सन बी यसको राइट एन्सर। लिच्छवीकालीन शासन व्यवस्थाका केही पद तथा तिनका कार्यहरूबीच जोडा मिलान गरी कोडबाट सही विकल्प छनौट गर्नुहोस् भनेर भनेको छ। अब यहाँ ढुतक भन्यो है, भट्टाकर, पीठाध्यक्ष होइन, महाप्रतिहार। महाप्रतिहार भनेको राजगति सम्बन्धी कार्य हेर्ने प्रमुख होइन, डीको 4 हुनु पर्यो, अप्सन बीमा मात्रै छ। त्यसै गरेर पीठाध्यक्ष भनेको राजगति निरीक्षण गर्ने, त्यसै गरेर बीको 1 भयो होइन। भट्टाकर भनेको राजाको निजी सचिव, ढुतक भनेको शाही घोषणा गर्ने व्यक्ति। यो यहाँबाट प्रश्न सोधिरहेको छ है साथीहरू, ख्याल गर्नु होला, यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। पृथ्वीनारायण शाहसँग छाता र जुत्ता माग्ने राजा को हुन्? जयप्रकाश मल्ल, अप्सन बी। त्रिमधु अन्तर्गत कुन पर्दैन? दही, अप्सन बी यसको राइट एन्सर। सङ्घ प्रदेश र स्थानीय तहबीच उत्पन्न राजनीतिक विवाद समाधान गर्न एक अन्तर प्रदेश परिषद रहनेछ जसको अध्यक्ष को हुने व्यवस्था छ भनेर भनेको छ। यो प्रश्न पनि बागमती पाँचौँमा केही समय अगाडि यहीँबाट प्रश्न सोधेको थियो है त। यो राजनीतिक विवाद हो, के विवाद त भन्दा राजनीतिक विवाद, उनी चाहिँ प्रधानमन्त्री हुन्छन्। प्राय परिषद भन्दा बित्तिकै हामीले के सम्झिनुपर्छ त? प्रधानमन्त्री सम्झिनुपर्छ। My name is Jim dot dot I am your new teacher होइन। यो चाहिँ ग्रामरको क्वेसन हो, कहिलेकाहीँ इङ्ग्लिसबाट पनि सोधिन्छ होइन, मिनिङ त सोधिरहेको हुन्छ, भर हुँदैन साथीहरू, ख्याल गर्नुपर्छ अलिअलि है त, नलेज चाहिँ राख्नुपर्छ। My name is Jim, मेरो नाम जिम हो र म तिम्रो चाहिँ नयाँ टिचर हुँ भनेर भन्यो, and I am your new teacher है त। My name is Jim and I am your new teacher. त्यसै गरेर हेर्छौँ क्वेसन नम्बर 36मा कम्प्लिट the given series भनेर भनेको छ। सिरिज दियो, अब यो सिरिजमा कसरी दिएको छ? यो यहाँ 2 दियो, त्यसपछि 12 दियो, 36 दियो, 80 दियो, 150 दियो। अब यसमा हामीले के बुझ्नुपर्ने हुन्छ साथीहरू भन्दा यो 2 भनेको 1को स्क्वायर प्लस 1को किप हो, भनेको 1को स्क्वायर 1 हुन्छ प्लस 1को किप पनि कति हुन्छ त? 1 हुन्छ, बराबर कति हुन्छ? 2 हुन्छ। त्यसै गरेर यो 12 भनेको 2को स्क्वायर हो, 2को स्क्वायर प्लस 2को किप भन्नुको मतलब कति हो? 4, 2को स्क्वायर 4 हो प्लस 2को किप हो 8 हो, भनेको कति हो? 12 हो है। 36 भन्यो, 3को स्क्वायर 9 हो प्लस 3को किप कति हो त? 2 र 7 27 हो, भनेको 36 हो। यो 5को त्यस्तै हो है, यो 4को, यो 5को। अब हामीलाई चाहिएको कतिको? 6को हो। तपाईँले यो दुई सबै चेक गर्नुहोस् है, मैले किन सबै चेक गरिराख्नु पर्यो होइन। अब यहाँ 5को आयो भनेपछि यो 6को आयो, 6को किप कति हुन्छ? पहिला हामीलाई स्क्वायर चाहियो होइन, 36 हो, किप 216 हो, 6 6 जोड्दा लास्ट 2 त चाहियो होइन, लास्ट 2 चाहियो, हातमा लाग्यो 1, त्यही भयो। यो फेरि लेखेँ है त मैले, यो हुन चाहिँ 252 हुन्छ, यसलाई तपाईँलाई देखाइहालौँ। 36 होइन, 2 1 6, 6 6 12को 2 हातमा लाग्यो 1 1 3 1 4 1 5 2को 2 है त, अप्सन डी। यो चाहिँ हामीले याद गर्दा पनि हुन्छ, 1को किप र 1को स्क्वायर जोड्दा कति हुन्छ है, 2को किप गरेर 10सम्मको चाहिँ जस्तो 10को स्क्वायर र 10को किप जोड्दा कति हुन्छ त्यतिसम्म चाहिँ याद गर्दा पनि हुन्छ। त्यसै गरेर हेर्छौँ क्वेसन नम्बर 37मा find the numbers of triangles in the given figure भनेको छ। अब यो इरेगुलरमा पहिला सिङ्गल सिङ्गल गर्ने, त्यसपछि दुईवटा मिलेर, त्यसपछि तिनवटा मिलेर भनेको हेर्ने है त। 1 2 सिङ्गल सिङ्गल यो भयो है, यो पनि भयो, यो पनि भयो, यो पनि भयो, कति भयो? 6वटा भयो, सिङ्गल सिङ्गल 6वटा, अरू छ छैन, 6वटा भयो। त्यस पछाडि अब डबल डबल हेर्छौँ हामीले, डबल भन्नुको मतलब यो त्रिभुज र यो त्रिभुज मिलेर एउटा बनेको छ, यहाँ यसरी एउटा बनेको छ है। यस्तै टाइपको चाहिँ हामीले हेर्ने हो। भनेपछि यो एउटा, यो र यो मिलेर एउटा, यो र यो मिलेर दुईवटा, यो र यो मिलेर तिनवटा, यो र यो मिलेर चारवटा है। त्रिभुज मात्रै होइन, अन्य कुरा मिलेर भए पनि चारवटा, यो र यो मिलेर पाँचवटा, फेरि यस्तो पनि त्रिभुज हो हैन, यो त टाइपको त्रिभुज छ, यो र यो मिलेर छवटै बनेको छ, छवटा भयो। त्यसपछि तिनवटा कुराहरू मिलेर जस्तो हेर्ने हो भने यो, यो र यो मिलेर यस्तो त्रिभुज पनि बनेको छ, यसको अपोजिट यता पनि बनेको छ, भनेपछि दुईवटा। अर्को पनि यस्तै छ है, यो दुईवटा भन्दा पनि यो तिनवटा हुन्छ। कसरी हुन्छ भन्दा यो यहाँबाट यहाँसम्म पनि एउटा त्रिभुज हो, 6 दुना 12, 13 14 15, अप्सन बी हुन्छ है त। यसलाई चाहिँ तपाईँले याद गर्नुहोला, यो गन्न लाएर इक्जाममा भेटिँदैन। एक निश्चित कोडमा एफपिजेडलाई 38 13 लेखिन्छ भने यसलाई यसरी लेखिन्छ भने सो कोडमा यसलाई कसरी लेखिन्छ भनेर भनेको छ। यसमा चाहिँ कसरी लेखिन्छ त भन्दा यो कसरी बनेको छ, एफ भनेको 6 हो, 16 हो, 2 र 6 26 हो, भनेपछि डिभाइडेड सबैलाई 2 गरेर रहेछ, 3 8 होइन, यसको 3 भयो, यसको 8 भयो, 26 को 13 भयो। यसलाई पनि त्यही गरेको छ, 4बाट 2 8 प्लेस भ्यालुको कुरा गरेको थियौँ अघि हामीले, त्यस्तै यो 10बाट 5 आएको। अब यो 20 हो, 20बाट 10 हुने भयो, 22बाट 11 हुने भयो, एक्स भनेको 24बाट 12, अप्सन एमै छ। त्यस्तै हेर्छौँ क्वेसन नम्बर 39मा, hot day is 6 May 1866 भनेको छ। अब यो 66 भनेको छ भने यो 66 चाहिँ कम्प्लिट इयर होइन, सो 65 प्लस 65मा कतिवटा लिप इयर पर्छ, यसलाई 4ले भाग गर्दा 16 होइन, 16 चौको 64 प्लस 18को कति हुन्छ त 3 हुन्छ होइन, 5 3 1 0, 5 भनेको 17को, 18को 3, 19को 20को 0 है त। यो चाहिँ तपाईँलाई सबै डिटेलमा अहिले भनेर भ्याइँदैन, म तपाईँले यो लजिक तपाईँले जान्नुभएको छ भने एकचोटि रिभिजन गराइदिने हो। प्लस कहिलेको कुरा गरेको छ, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मेको कुरा गरेको छ है, मेसम्मको कुरा गरेको छ। जनवरी भनेको 3 हो, फेब्रुअरी भनेको 0, 0 किनभने यहाँ चाहिँ 66लाई 4ले खाँदैन, 0, फेरि 3 2 6 भनेको छ, मेको त यहाँ अलरेडी 6 छ, भनेपछि यो 65लाई 63 भयो 7ले, अब सबैले 7ले काटेर अड्डे निकाल्नु पर्यो। निकाल्ने बेलामा योमा चाहिँ 2 बच्यो, यता पनि 2 बच्यो, यताको 3 भयो, 3 4 5 6 7, 7 भयो, यता 0 बच्यो, सकियो, माथिको कुरो केही छैन। यो माथिको त सबै सकिहाल्यो। यता चाहिँ जनवरीको 3, फेब्रुअरीको 0, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मेको 6, यहाँ 6 नै भनेको छ। यो 3 3 यताको 1 गर्दा 7 सकियो, यता बचेको 1 लगेर यता राख्दा के भयो 7 14, सबै गरेर यहाँ कति हुँदो रहेछ त 14 है त। यहाँ 9 हुन्छ 6 भइछ है त। यहाँ मैले अघि 3 3 3 3 3 भने 9 नै 6 7 8 8मा 6 14, 14लाई 7ले खान्छ 0, 0 नै बच्यो भनेपछि 0 1 2 3 हुन्छ, सन्डे मन्डे हुँदै जान्छ भनेपछि 0 भनेको त के हो त सन्डे हो हैन। यो अलि लामो च्याप्टर हो, अलि डिपली पढ्नुपर्छ तपाईँले यसको लागि हैन, बुझ्नु भएन होला। अब यो लजिक तपाईँले यही पढ्नु भएको छ, धेरै लजिक हुन्छ, त्यो पढ्नु भएको छ भने रिभिजन हुन्छ, अन्यथा चाहिँ तपाईँलाई कन्फ्युजन हुनसक्छ। तपाईँले जुन लजिक पढ्नु भएको छ त्यहीले सल्भ गर्नु होला है त, यही नै बेस्ट हो भन्न खोजेको होइन मैले। 40मा हेर्नु पर्यो, यदि 3वटा कलम 4वटा उस्तै कलमको क्रय मूल्यमा बराबर बेचिए भने नाफा प्रतिशत कति होला। 3वटालाई 4वटा उस्तै कलमको मूल्यमा बेचियो अरे भने 3वटा बेचियो 4वटामा बेचियो भनेपछि एउटा त त्यहाँ नाफा भयो हैन, इन्टु 100, यो एकको काम छैन, 100 बाई 3 कहाँ छ, त्यही नै हुने भयो एन्सर अप्सन सी। 41मा यदि कुनै सङ्ख्याको 57% र कति प्रतिशत 41%को अन्तर 280 भयो भने त्यो सङ्ख्या पत्ता लगाउनुहोस् भनेको। अब झ्याममा यसलाई एक्स माने पनि हुन्छ, सिधै गर्दा पनि हुन्छ। अब 41बाट 57बाट 41 घटाउनु भयो भने 16 हुन्छ। 16% भनेको 240 हो, 1% भनेको डिभाइडेड 16, हामीलाई चाहिएको 100% हो हैन। 8ले खान्छ 2, 8ले खान्छ 3, यो 30, 30लाई खान्छ कतिचोटि खान्छ 2ले भन्दा 15, यता 0 0, कति भयो? Option C is the right answer of this है त साथीहरू। हेर्छौँ 42मा फाइन्ड the missing alphabet भनेको छ। अब यसमा चाहिँ तपाईँले दिमाग धेरै लगाउनु भयो होला। यो चाहिँ एकदमै सजिलो तरिकाले मैले आफै क्रिएट गरेर राखिदिएको थिएँ। कसरी भन्दा यसमा चाहिँ ए भयो, B C D E F G H I चाहियो नि त यहाँ त एबिसिडी हो कि साथीहरू, एबिसिडी आउँछ भने कुरो मिलो। तल दिएको चित्रमा प्रश्न चिन्ह राखिएको ठाउँमा के आउँछ भनेर है। यो माथि थोप्लो छ भनेपछि अब हाम्रो यो तल थोप्लोवाला हुने भयो, यसको त यहाँ माथि थोप्लोवाला गोलोवाला भएन, यसको पनि भएन, यो र यो दुईटा मध्ये एउटा मिल्ने देखियो। अब यो गोलो तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो गोलो र यताको यस्तो हल्का यस्तो र यो गोलो एकै ठाउँ टाँसिएको छ, यहाँ टाँसिएको छ कतै छैन, यहाँ त टाँसिएको छ छैन। सो अप्सन बी चाहिँ राइट एन्सर हुने भयो। यसमा के भयो, यसको चाहिँ लजिक के छ त भन्दा साथीहरू, योमा यो भनेको जेठ भनेको 2 र 6 26मा पर्छ हैन, 26मा प्लेस भ्यालु, हामीले प्लेस भ्यालुको कुरा गरिसकेका छौँ, 26मा पर्छ। 26मा यो के भनेको 11मा पर्छ। अब 26बाट 11 निकाल्नको लागि चाहिँ -15 गर्नुपर्छ। यता पनि 18बाट 3 निकाल्न -15 गर्नुपर्छ। यो 25बाट 10 निकाल्न -15 गर्नुपर्छ। क्यू भनेको 17बाट 2 निकाल्न, बी भनेको 2 निकाल्न -15 गर्नुपर्छ। यो चाहिँ 15 15 15 एउटैले घटेको छ। अब यता पनि त्यस्तै कि 15ले घटेको होला, होइन भने त्यस्तै एउटैले घटेको होला हैन। यसमा 16 हो, 16बाट 9 निकाल्न कतिले घट्यो त है, 16बाट 7ले घट्यो, -7ले घट्यो। अब 23 हो, 23बाट 19 निकाल्नको लागि कतिले घट्यो, -4ले घट्यो, त मिलेन हैन, यो कुरो मिलेन। त्यसै गरेर यो बीमा हेरेछु मैले डाइरेक्ट, ए पनि हेर्नु पर्यो। ए हेर्नको लागि यो 16बाट 7मा जाँदा कतिले घट्यो, 8ले घट्यो होइन, 7 दुना 14मा 14 भयो, 7 भयो, 9ले घट्यो, 9ले घट्यो भनेपछि कतिले घट्यो, -9ले घट्यो। यता घट्यो कि नै त 23बाट यति निकाल्न त 9ले घटेन, यहाँ त 21ले घट्यो, यो पनि के भयो, मिलेन। त्यसै गरेर पी भनेको 16, 16बाट कति निकाल्नु पर्ने छ, ई भनेपछि -11ले घट्यो। 23बाट एल घटाउँदा -11ले नै घट्यो होइन, 11ले घट्यो, 12मा 12 जोड्दा 24 हुन्थ्यो, 11 जोड्दा मात्रै कति हुन्छ, 23 हुन्छ, ठिक छ होइन। 15बाट 4 घटाउनुहोस् 11 आउँछ। भी भनेको 22, 22बाट के भनेको 11 घटाउनुहोस् त्यही नै आउँछ। सो अप्सन सी मिल्छ। यो पनि मिल्छ कि नै हेरिहालौँ। यो चाहिँ पीबाट 11 त ठिक छ, ओ भनेको फेरि -1ले घट्यो, यहाँ त मिलेन। यही हो है त लजिकै यही हो, सजिलै थियो, त्यति अप्ठ्यारो थिएन है त। चुज the similar alternatives भनेको 4को 1 3 र 2 32 भनेको छ, 4मा इन्टु 8 गरेको छ प्लस 100 गरेको छ, 132 निकालेको छ होइन। त्यस्तै 5मा इन्टु 8 गर्नुहोस् 40 हुन्छ, प्लस 100 जोड्नुहोस् 140 हुन्छ। अप्सन बी चाहिँ यसको के छ त राइट एन्सर है त। 46मा भनेको छ 1 9 25 21। अब के छ र होइन, 1को स्क्वायर, 3को स्क्वायर, 5को स्क्वायर, अब 7को स्क्वायर छैन यहाँ, सो 9को स्क्वायर होइन, बिचुरको स्क्वायर हो, अरू केही छैन। यो 8को स्क्वायर हुने कुरो भएन। हेर्छौँ के छ, दुईवटा पाइपले एउटा ट्याङ्की क्रमशः 3 र 2 घन्टामा भर्छन् भने एकसाथ खोल्दा कति घन्टामा भर्छन् भनेको छ। यिनी दुईवटैको लस कति हुन्छ, 6 हुन्छ होइन, 3 दुना 6 दिए पनि हुन्छ, दुईटैले भाग जाने सबैभन्दा सानो सङ्ख्या 6 हो। अब यो चाहिँ एउटा ए छ, एउटा बी भन्ने पाइप छ, एले लगाउँछ 3 घन्टा, बीले लगाउँछ 2 घन्टा। त्यसो भए 6 लिटरको एउटा ट्याङ्की भर्ने हो, 3 घन्टामा 3 दुना 1 घन्टामा 2 लिटर भर्छ, यसले 3 लिटर भर्छ। यिनीहरू सँगै मिलेर भर्न लायो भने यसले 2 यसले 3 भनेपछि कति हुन्छ, 2 र 3 जोड्दा 1 घन्टामा 5 लिटर भर्छन्, भर्नुपर्ने 6 लिटर हो भने कति घन्टा लगाउँदा रहेछन् त भन्दा 6लाई 5ले डिभाइड गरौँ। अब 6लाई 5 एकानी 5 भयो, 1 भयो, पोइन्ट राख्नु पर्यो यता, पोइन्ट राखिसकेपछि यहाँ बचेको 1 छ, 1लाई यहाँ 0 राख्न पाइयो, 2 हुन्छ, 1.2 चाहिँ यसको के हुने भयो त राइट एन्सर हुने भयो। कहाँ छ त त्यस्तो भन्दा अप्सन एमा चाहिँ छ। त्यस्तै हेर्छौँ क्वेसन नम्बर 48मा यहाँ एउटा सिरिज दिएको छ, यसको 100औँ स्थानमा के हुन्छ भनेको छ। अब यहाँ के दियो, ए दियो, 1 दियो, त्यसपछि क्यापिटल ए दियो, यहाँ यति हुन्छ, त्यसपछि फेरि ए बी 1 2 ए बी दियो, यसरी नै गइरहेछ। अब यहाँ अर्को के हुन्छ, अब एबिसी हैन, अनि त्यसपछि 1 2 3, त्यसपछि एबिसी यसरी हुने हो, यो क्यापिटल सी यसरी नै जान्छ।
यसमा चाहिँ एक एकवटा बढ्यो, 3वटा बढ्यो। त्यसपछि यसमा कतिवटा? 6वटा बढ्यो। यसमा कतिवटा बढ्छ त? 9वटा बढ्यो। अब 3को गुणानले गइरह हैन, 3 6 9, अब 12ले जान्छ, त्यसपछि 15ले जान्छ, त्यसपछि 18ले जान्छ, त्यसपछि 21ले जान्छ। अब कतिलाई कतिसम्म जोड्दा यो 100को नजिकको अक्षर आउँछ भन्ने चाहिँ हामीले पत्ता लगाउनु पर्छ। हामीले यहाँ कति निकाल्यौँ? यो 3 6 9 भयो, 9 9 कति भयो? यहाँसम्म 18 भयो। 18मा 30 जोड्यौँ कति भयो? सरी 18, यो 18मा 12 जोड्यौँ 30 भयो। 30मा 15 जोड्यौँ कति भयो? हाम्रो यो 4 र 5 45 भयो। फेरि यति जोड्यौँ 15 जोड्यौँ, फेरि 18 45मा 18 जोड्दा 60 63 भयो हैन। यसको 15 3 18 यो जोड्ने, जस्तो 45 आएको थियो, 45मा 18 जोड्दा 63 भयो। यतिले पनि 100को नजिक त आएन। भनेपछि अब 18 पछाडि के हुने भयो त? 21 हुने भयो हैन। यो 21 हुने भयो। 21 भनेको जीको अन्त्य हो, जीको अन्त्य हो। जस्तो ए भनेको 3को अन्त्य हो, बी भनेको कति? 6को अन्त्य हैन। बी 6मा चाहिँ के हुन्छ? बी आउँछ। त्यस्तै जी चाहिँ 21मा आउँछ। अब यो 21 जोड्दा पनि पुग्छ कि नै हेर्छौँ हामीले। 2 र 1 21 जोड्दा यो 4 हुन्छ, यो 8 हुन्छ, 84 हुन्छ। त्यसपछि कति हो? 24 हो। त्यो 24 जोड्दा त बढी गइजान्छ। भने पछाडि अब हामीले यो जीको अन्त्य भइसकेपछि कसरी लेख्छौँ होला भन्ने यति थाहा पाउनुपर्छ हामीले। अब जीको अन्त्य भइसकेपछि फेरि हाम्रो सुरु हुन्छ ABCDEFGH लेख्छौँ, 8वटा लेख्छौँ। फेरि 1 2 3 4 5 6 7 8 लेख्छौँ, 16वटा लेख्छौँ। हामीलाई यहाँ 8 र 4 84 पुगेको छ। अब यी 16वटा जोड्दा ठ्याक्कै 100 हुन्छ, यो 8 पर्दो रहेछ अन्तिममा है त। यसलाई एकचोटि फेरि रिभिजन गरेर हेर्नु होला, बुझ्नु भएन भने तपाईँले साथीहरू है त। अब नेक्स्ट क्वेसन हेर्छौँ हामीले। क्वेसन नम्बर कतिमा रहेको छ भनेर हेर्नु पर्यो भन्दा क्वेसन नम्बर 49मा रहेको रहेछ। 49मा के भनेको छ त भन्दा समूहमा नमिल्ने छान्नुहोस् भनेको छ। यो 7 निकाल्न यताका 3वटा जोड्ने, यो 6 निकाल्न यताका 3वटा जोड्दा आउँछ, तर यो 9 निकाल्न पनि 7 8 9 आउँछ, तर यो 8 निकाल्न यताका जोडेर आउँदैन। सो डी is different है त। एकजना मानिसले कुनै काम 5 दिनमा गर्छ, छोरासँग मिलेर 3 दिनमा गर्छ, भनेपछि 5 र 3को लस हुन्छ 15वटा रोटी हाल्ने काम छ भनेर सम्झ्यौँ। 15वटा रोटी हाल्ने काम छ है, 15वटा रोटी हाल्ने काम छ। यसले चाहिँ दिनको 3वटा हाल्दो रहेछ, 5 दिन लगाउँछ भनेपछि कुनै मानिसले, ए एउटैको कुरा हो, यहाँ एउटैको कुरा हो, जस्तो एक्लै गर्यो भने दिनको 3वटा रोटी हाल्दो रहेछ र 15 दिन लाउँदो रहेछ, 5 दिन लाउँदो रहेछ 15वटा रोटी हाल्न। तर छोरासँग मिलेर हाल्यो भनेपछि रोटी चाहिँ कतिवटा हाल्दो रहेछ त? दिनमा 5वटा हाल्दो रहेछ। यही 15लाई भाग गर्ने तिनले दिनको 5वटा हाल्दो रहेछ र 3 दिनमै 15वटा सक्दो रहेछ। भनेपछि छोराको कार्यक्षमता कति रहेछ? 2वटा रहेछ। किन? छोरो बाउले मात्र एक्लै 3वटा रोटी हाल्छ, छोरो पनि रोटी हाल्न सघाउँछ भनेपछि 5वटा हाल्छ भने त यो 5बाट 3 घटाउँदा 2 आयो, त्यही 2 यो छोराको कार्यक्षमता। अब छोराले एक्लै त्यो काम कति दिनमा गर्छ? हाम्रो काम कति दिन हो भनेर भनेका छौँ त हामीले काम भनेका छौँ 15वटा रोटी हाल्ने भनेका छौँ है। 15वटा रोटी हाल्ने हाम्रो काम हो। 15वटा रोटी हाल्ने यो काममा छोराले दिनको 2वटा हाल्छ भने जम्मा जम्मी कति दिन लाउँछ भनेपछि 7.5 दिन लाउँदो रहेछ। कहाँ छ? अप्सन बीमा छ है। Option B is correct, option B. र साथीहरू, यदि तपाईँले लुम्बिनी प्रदेशको तयारी गरिरहनु भएको छ र अनलाइन इक्जाममा सहभागी हुन चाहनुहुन्छ भने यो वाट्सएप नम्बरमा तपाईँले वाट्सएप गर्नुहोला। See you again with next video. Bye.